हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 1 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। नयाँ वर्ष, नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ हौसलाका साथमा जीवनका नयाँ नयाँ आयामहरू, राम्रा राम्रा कामहरू गर्न सकियोस्, यी हार्दिक मङ्गलमय शुभकामनाका साथमा कुराकानीलाई जोड्दैछौँ। बैशाख महिना विगतेन शाखा प्रशाखा इति वैशाख, शाखाहरू प्रशाखाहरू विस्तृत हुने, विस्तारित हुने, बढ्ने, फैलने भन्ने अर्थमा बैशाख महिना नयाँ महिना हो। यो नयाँ पालुवाहरू हुन्छन् प्रकृतिमा, नयाँ अक्सिजन हामीले प्राप्त गर्छौँ। पुरानो अक्सिजन, पुरानो पत्ताबाट आउने अक्सिजन नभएर नयाँ पालुवाबाट आउने अक्सिजनले हाम्रो दिमागमा नयाँ सोच, नयाँ उमङ्ग, जाँगर, उत्साह थप्ने भएका कारणले गर्दा पनि यो बैशाख महिनाबाट सुरुवात गरिएको नयाँ वर्ष यो प्राकृतिक नयाँ वर्ष हो। अन्य साथीभाइले मनाउने अन्य समयमा सुरु हुने नयाँ वर्षमा के नयाँ हुन्छ प्रकृतिमा? हामीले देख्ने गरी, महसुस गर्ने गरी बिरुवाहरूमा पालुवा उम्रेर नयाँ भएको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले यही कुरा रेडियो नेपालको बैशाख 1 गते बिहान 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रममा केही कुराहरू जोडेका छौँ। समय रहँदाखेरि सुन्ने प्रयास गर्नुहोला। अब हामी सुरुवात गर्छौँ विभिन्न जानकारीहरूबाट। इस्वी सन् 2025 अप्रेल महिनाको 14 तारिक सोमबार, बिस्का जात्रा, नयाँ वर्ष, मेष सङ्क्रान्ति यसरी परेका छन्। हामीले यो कार्यक्रम तयार पार्ने क्रममा आज हामी मोरङको विराट चोक आइपुगेका छौँ र हामी पूर्व भारत, आसाम, गुवाहाटी कामाख्या माताको दर्शन गर्न यता बाटो लागेका हौँ। भगवानको आशीर्वादले, अनुकम्पाले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामीले यहीँबाट कार्यक्रम तयार गर्दैछौँ। र आज जन्मेका शिशुहरू तुला राशिका जन्मनेछन्। जन्म समय जन्मस्थानका आधारमा थोरै नाममा परिवर्तन भए पनि राशि तुला नै रहन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा, जो व्यक्ति जुन राशिमा जन्मिएको हुन्छ त्यही राशिबाट बोलाउने नाम र चिनाको नाम राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा तपाईँले 10 वर्ष पछाडि, 15 वर्ष पछाडि कुन दशा चल्दो रहेछ, त्यो दशामा के हुँदो रहेछ, आफ्नो जन्मकालिक समयका आधारमा कुन फल हुँदो रहेछ, कुन गुण हुँदो रहेछ, कुन दोष हुँदो रहेछ, अनि सँगसँगै ग्रहको अवस्थितिका आधारमा कुन ग्रह कहाँ बस्दा के फल हुन्छ, आफूलाई के गुण गर्छ, कुन व्यापार व्यवसाय अपनाउनुपर्छ, यो सबै कुरा शास्त्रको प्रमाणसहित, संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ हामी लेखेर दिन्छौँ बृहत्तर चिनामा। लगभग हाम्रो चिना अहिले 90 पृष्ठको पुगेको छ। अब हामी केही समय पछाडि 108 पृष्ठभन्दा बढी, पेजभन्दा बढी एउटा बृहत्तर चिना तपाईँले घरमा राखेर बेला बेलामा हेर्दै गर्न मिल्ने गरी, बेला बेलामा उपायहरू खोज्दै गर्न मिल्ने गरी त्यहाँ उपाय सहित हुन्छ, गुण पनि हुन्छ, दोष पनि हुन्छ, उपाय पनि हुन्छ। त्यस किसिमको चिना विस्तार गर्दैछौँ, बनाउँदैछौँ, हेर्न सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ बनाउने मनसाय हुँदाखेरि। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा चिनामा भ्रमणशीलता। अहिले हामी आफै भ्रमणमा छौँ, कस्तो ठाउँमा मान्छे भ्रमण गर्न रुचाउँछ भन्ने कुराकानी जोड्ने प्रयास गर्छौँ। घुम्न फिर्न रमाउन प्रयास गर्छ भन्ने कुरासँग जोड्छौँ। कस्तो ठाउँ, अब जस्तो आज सोमबारको दिन सोम ग्रह, चन्द्रमा ग्रह चाहिँ यदि तपाईँको चिनामा कुण्डलीमा बलवान छ हैन, त्यसले व्यय खर्च भन्ने कोठामा, पराक्रम भन्ने कोठामा, सप्तम स्थानमा, भाग्यमा अथवा कर्ममा कहीँ कतै संलग्न गरेको छ भने त्यो व्यक्ति चाहिँ जलीय यात्रा गर्न मन पराउँछ, पोखरीमा जान मन गर्छ, झरनामा जान मन गर्छ, स्विमिङ पुलमा जान मन गर्छ, हैन। जलीय पदार्थसँग जोडेर रमाउने प्रयास गर्छ र त्यस्ता ठाउँमा घुम्ने फिर्ने रमाउने प्रयास गर्छ र मनको कारक ग्रह भएका कारणले गर्दा स्त्रीहरूसँग मन बहलाउने कुराहरूसँग, पुरुष भए पनि स्त्रीहरूसँग, महिला भए पनि स्त्रीहरूसँग नै घुम्ने फिर्ने रमाउने मनसाय राख्ने व्यक्तित्वहरू रहन्छन्। सोमबारको दिनमा हामीले यो सोम ग्रहसँग जोडेर घुम्ने फिर्नेसँग कुराकानी जोडेर यस किसिमको कुराकानी जोड्यौँ। ज्योतिष शास्त्रका मूल सिद्धान्तमा टेकेर हामीले कुण्डली विश्लेषणमा हामीले यस किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। र जीवनमा यदि सोम ग्रह चाहिँ यो घुम्ने फिर्ने कोठामा भए पनि 8को अङ्कमा छ भने अथवा वृश्चिक राशिका साथीहरू हुनुहुन्छ भने त्यस्तो जलीय पदार्थसँग जोडेर घुम्दा फिर्दा सावधानी अपनाउनु होला। त्यसमध्येमा पनि फेरि अष्टम स्थानमा वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने अत्यन्त सावधान रहनुहोला। खोलामा डुबेर, स्विमिङ पुलमा डुबेर, झरनामा परेर, लडेर, पानी चिसोका कारणले गर्दा मृत्युवरण हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना रहन्छ। ती व्यक्तिहरूका लागि विशेष सावधानी अपनाउनु होला। हामीले गुण दोष दुईटै कुराकानी बताएका छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आयआर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनग्य धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनग्य धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ।
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि पुर्याउने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै वैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी जोडिन्छौँ बैशाख महिनाको 1 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:39 मध्याह्न 12:30 रहन्छन्। यो समयमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दा राम्रो हुन्छ भने अर्को ब्रह्म मुहुर्त रहन्छ राम्रो समय बिहानको 4:16 4:54 रहन्छन्। यो समयमा तपाईँले काम कारवाही गर्नुभयो भने राम्रो हुन्छ। हामी अहिले मोरङको विराट चोक आएका कारणले गर्दा हामीले यहीँबाट यो समयहरू निर्धारण गरेर राखेका छौँ। तपाईँले यसको बिच मान राख्दा हुन्छ। नेपाल अधिराज्यभरि जहाँ हुनुहुन्छ भने पनि टाढा हुनुहुन्छ, साहित्यहरू हेर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर तपाईँले साहित्य हेर्नुभयो भने नयाँ काम, ठुलो काममा जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुरा विचार गर्नुहोला। सँगसँगै राहुकाल खराब समय, सावधानी अपनाउनु पर्ने समय बिहानको 7:18 देखि 8:53 रहन्छन्। यमघण्टक काल बिहानको 10:29 मध्याह्न 12:05 रहन्छन्। गुलिक काल खराब समय दिउँसोको 1:40 देखि दिउँसोको 3:16 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। र आज यमघण्टक कालसँग अभिजित मुहुर्त खप्टिएका कारणले गर्दा अभिजित मुहुर्त मान्नुहुन्छ भने दिउँसोको 12:05 देखि 12:30 मात्रै मान्दा राम्रो हुन्छ। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, शुभ अशुभ बार बेलाहरू हुन्छन्। यो कुरा विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै हरेक दिनको दैनिक साहित्यहरू हुन्छन्, कुन काम गर्न साहित्य जुरेको छ यो कुरा विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ भने होराहरू रहन्छन्, शुभ होरा रहन्छन्, घात होरा रहन्छन्, कुन होरामा के काम गर्न राम्रो हुन्छ त्यो कुरा हेरेर विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ भने हरेक दिनको दैनिक सुल हुन्छ, दुर्घटना सुल हुन्छ, बार सुल हुन्छ, नक्षत्र सुल हुन्छ, यी कुरा विचार गरेर यात्रामा जानुभयो अथवा नयाँ काम ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ। दैनिक रूपमा हामीले दोहदा विचार गरेका हुन्छौँ।
दैनिक रूपमा हामीले यात्राको दिशा विचार गरेका हुन्छौँ, ती कुरा पनि विचार गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। शूल दोष नाशक दोहद यसलाई यसरी बताइन्छ। दुर्घटना दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँले त्यहाँ पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि तपाईँले पूजा गर्ने किसिमको कुनै पनि तुलसी, बर, पिपल वा तपाईँले आफूले पूजा गर्ने कुनै बिरुवा छ भने त्यसमा पानी लगाउनु अनि यात्रामा जानु। साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध व्यक्तित्वहरूलाई खुसी बनाउनु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर सामग्री दिएर खुसी बनाएर यात्रामा जानु। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साइत जुरेका कामहरू, कुनै पनि मङ्गल कार्य, पशु, वनस्पति, किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम यी राम्रा जुरेका छन्। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामी शिक्षामा, विद्यामा केन्द्रित रहँदैछौँ। तपाईँले, हामीले, हाम्रा सन्तान सन्ततिले, दाजुभाइ दिदीबहिनीले पढेको विद्याले कति हदसम्म काम दिन्छ, कति हदसम्म काम दिएको छ, त्यसले समाजमा, देशमा, परिवारमा केही टेवा पुर्याएको छ कि छैन, यो कुरा महत्त्वपूर्ण कुराकानी रहन्छ भनेर यो कुरा विषय हामी जोड्दैछौँ। जस्तो विद्या भन्ने एउटा कोठा हुन्छ चिनामा, पञ्चम भाव भनेर बताइन्छ त्यसलाई, र पञ्चम भावको भावेश वा राशि स्वामी भने जस्तै भावको पनि भावको स्वामी हुन्छ। त्योसँग चन्द्रमा ग्रहले मित्र सम्बन्ध बनाएको छ भने कुनै ग्रह मित्र हुन्छन्, कुनै ग्रह शत्रु हुन्छन्, कुनै ग्रह सम हुन्छन्। यदि मित्र सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले मनोविज्ञानमा, दर्शनमा, समाजशास्त्र आदि विषयमा पढाइमा धेरै ठूलो प्रगति उन्नति गर्नेछ, साह्रै धेरै ठूलो। त्यसले समाजमा केही नयाँ परिवर्तन ल्याउनेछ। यदि विषय छान्ने क्रममा यसरी चिना हेरेर समाजमा त्यो शिक्षाले, त्यो विद्याले केही नयाँ परिवर्तन ल्याउँछ कि ल्याउँदैन, त्यो परिवर्तन सकारात्मक हो कि होइन, त्यो पनि कुरा महत्त्वपूर्ण कुराकानी हुन सक्छ। यस अर्थमा हामीले यो कुरा विचार गरेर शिक्षा अध्ययन गर्नु, पढ्नु राम्रो हुन्छ भनेर यो विषयलाई हामी लिएर अगाडि बढिरहेका छौँ। पढ्नु मात्रै सब कुछ होइन, पढेको विषयले, ज्ञानले, सिपले समाजमा, देशमा केही न केही नयाँ सकारात्मक सन्देश दियोस्, सकारात्मक विकास गरोस् भन्ने मनसायका आधारमा पनि यो कुरा हामी राखिरहेका छौँ। प्रविधिमा हामीलाई साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले, धन्यवाद। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा कमेन्ट लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।